अरे माथिबाट मचिँदैछ त।
खाएर मोटा जस्तो लाग्छ।
सेला।
गोरेलाई दलेर मोटाएको।
नसकिने भयो नि त अनि। ल। ओके, welcome to guys, फेरि पनि एउटा नयाँ भ्लगमा म आइसकेँ वीरेन थेबे याक्थुङबा। एकदमै नयाँ अनि अर्ग्यानिक भ्लग लिएर। यतिखेर चाहिँ हामी ठ्याक्कै हाम्रो हिमाल काकाको पुरानो घर, तेजी काकाहरूको दिपा सिर्जना पुरानो घरबाट हामीले भिडियो आज स्टार्ट गरेका छौँ। तपाईँहरूले टाइटल थम्बनेलमा देखे जस्तै आजको भिडियो चाहिँ एकदम रोपाइँको धान रोपेको भिडियो हुनेछ। घामले एकदमै सेकेर छ तालु होइन, तर पनि हामी यो घामलाई चाहिँ एकदम हराउनलाई हामी कटिबद्ध छौँ। तपाईँहरू समक्ष आजको जुन चाहिँ हाम्रो भ्लग छ त्यो तपाईँहरूले टाइटल थम्बनेलमा देखे जस्तै त्यो कुराहरूलाई देखाउन हामी एकदम आतुर भएर मजाले तपाईँहरूलाई देखाउनलाई एक्साइटेड भएर हामी उपस्थित भएको छौँ। अहिले चाहिँ अब हामी चाहिँ जान्छौँ गोरु लगेर पर मेलोमा। मेलो चाहिँ यहाँ पारी हो। हाम्रो रामकुमार थेबे सरको चाहिँ रोपाइँ गर्नुपर्ने। खास न एकछिन सुँगुरको चारो हो, रोपाइँ गर्नुपर्ने। हामी त्यता जाँदैछौँ। तपाईँहरू एकदमै वीरेन थेबे अफिसियललाई च्यापै पक्रेर बस्नु होला अनि टाइटल थम्बनेल के अरे इन स्क्रिन आइआरको भिडियोहरू हेर्दै गर्नु होला। हामी एकछिनमा त्यो डाँडा पुगेर फेरि आउनेछौँ। ल गाइजहरू, अब चाहिँ आइपुग्ने आँट्यौँ हामी मेलोमा। यहाँ त अमिसो लागेछ, घाँस त कति रहेछ रहेछ नि यार, तर घामले आज हिमाल काकाको तालुमा आलु फल्ने होला छ। अर्ग्यानिक घन्टी। हिँडौँ न गोरु, ढिलो भयो त हौ, नठगौँ न। अब त कामको एरियामा छिरिसक्यो त।
कस्तो ढिलो हुन्छ हौ, यही 2 घन्टामा सक्छु नि।
हावा त
सकिन्छ हौ, ढिलो छिटो छैन नि त।
मागे खुवा। यहाँ पनि नल्याएको बुढो पनि अब अल्छी भइसकेको छ।
त्यत्रो खोल्सामा पानी नखाने नि यहाँ।
कमलो त कमलो रहेछ। गाइजहरू, अहिले चाहिँ हाम्रो धमाधम रोपाइँ पनि सुरु भयो, बाउसे पनि हामी गरिरहेछौँ। गर्मीले पुरै होइन सास जानु आँटिरहेछ। यहाँ पानी खाउँ भने एकदमै धमिलो छ त्यो पानी, धमिलो छ। सकियो, सकिहालेको।
मलाई सक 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 लागिरहेछ क्या।
किन?
लाल कान्छीले कुमारलाई कहाँ लागेको होला भनेर क्या।
मैले त हेरेकै छुइनँ, लाइन गएर।
बाउसी।
गाइजहरू, अब चाहिँ हाम्रो टक्क जाँड खाने ब्रेक भयो कि।
कहाँ छ अब मेलो?
तपाईँहरू हेर्नु, यहाँ हाम्रो
मेलो कहाँ छ?
मेलो अब यो यत्रो छ त, अनि यहाँ सबेर बिहाले पनि गर्नु पर्यो।
भाउजूले जाँड ल्याएर सार्दैछिन्।
ऊ पर हेर न, ऊ पहिरोले गर्दा त्यस्तो अब
हाम्रो रोपाइँ चाहिँ यहाँसम्म आइपुग्यो। अब एक घन्टामा हाम्रो छुट्टी हुन्छ लगभग।
गाउँ गाउँ पनि बाँदरलाई खान दिनु पर्यो नि।
सकिने बाटो त खाँदैन खै।
मलाई यहाँ बर्खा होइन त्यो त भाइ, हिउँ त बाउसेले यस्तो पनि तास्न गोरेला भइसक्यो त अन्त। जाँडमा पनि खानु पऱ्यो आज।
आमामा, पाइपले अनि पानी तानेर त के तान्यो त काका?
दुनी जा
ठुलो पनि गरिएन, हिजो अस्ति झन्डै मरे पहिलेको।
होइन होला हौ।
चोर चाहिँ खाँदैन होला।
हात्ती पोलेर बमिटाउँछु।
पहिले टिका लाउनुपर्छ यार। राम्रो टिका, राम्रो टिका भएछ।
चलो
जाँड खाने तिमी?
यसो हेर्दा जाँड खाने जस्तो देख्नुको।
मोटा देख्दा त खाएर मोटा जस्तो लाग्छ।
सेला
गोरेलाई दलेर मोटाएको नि, ठगेर होइन, गोरेलाई दलेर ठगेर मोटाएको होइन।
बुढा भएको काम के काम?
अलिकति ल ल
श्रीमान भनेको मेरो श्रीमान जस्तो
भन्नु त जाने थिएँ।
श्रीमती
हेर्दा नि मलाई साह्रै हाँस उठेर आउँछ।
चाहिँ गोरेनी जस्तो नहोस् भन्थ्यो।
किन मलाई चाहिँ मनपर्छ त त्यस्तै
मिलेर पनि होइन।
के हो भने गोरेले
भुलेर पनि अरे।
यिनीहरू तिम्रो कुरा काट्दैछ गोरे यिनीहरू।
फेरि ल्याएछ कहिले कहिले त योसँग रिस उठ्छ र यसलाई कराउँछु, माथि त्यस्तो मात्र कराउँछु।
उता अनि अहिले अनि मेरो सर्ट अनि मौसमीसँग धुमधाममा पर्दैछ नि अनि।
साउना त भइसक्यो, के छ अब हेपेर हुन्छ नि।
अघि हो त्यतिखेर पनि मातेर ल्याएको अलिकति।
सानीमा परिगयो, उता थर्काउनु मिल्दैन, यसलाई थर्काउँछु नि रिस चल्यो।
गाइजहरू ल एकदम धमाधम रोपाइँ चलिरहेछ। खाजा खानुभन्दा अगाडि लगभग सकिने सम्भावना यहाँ हामी देख्न सक्छौँ कि। अहिले चाहिँ पुरै म गलेर यहाँ उभिरहेको छु। गर्मी छ, धुम्मे पनि अलिक कस्तो खालको मौसम छ होइन, गर्मी गर्मी तर इन्जोय फुल भइरहेछ। मेलो त उफ परसम्म रहेछ। यहाँ गोरे सर भौसे तान्दैछ, फेरि हिमाल काका पर पल्लो छेउमा दाँते लाउँदैछन्। बुहारी छ त तेरो त नि यहाँ त नि।
प्रमिलाले हो त्यो सत्य सत्य कुरै हो होइन, सत्य कुरो हो।
उता छ, उता छ।
ए
भाइलाई पिरो भयो होला, पानी ल्याइन नि।
पानी छैन दिदी, यो नानीको हात धोइदिनु पर्थ्यो।
सानोमा हाम्रोमा कति झुन्डिन्थ्यो कमिला,
हो, ठुलो खालको कमिला होइन,
जाऊ जाऊ छिटो भाइको हात धोइदिनु।
टाउकै चुडिन्थ्यो त्यो तान्दाखेरि पनि।
को माथि धारा झर्दैछ नि गोरुलाई दिनु पानी।
चाम्र्या।
चाम्रे ल
जाँड खान्छ होला अङ्कलहरूले।
फाइनली गाइज अब चाहिँ हाम्रो खाजा खाने कार्यक्रम सकिए पछाडि अब फेरि पनि हामी लाग्दैछौँ हाम्रो काममा। अब लगभग एउटा दुईवटा तिनवटा मात्रै छ। यो यहाँको मवाको गरा अनि माथिल्लो गरा, त्यस पछाडि हाम्रो माथि बिहाडेमा हुन्छ। अनि हामी बिहाडे सकेर घर जान्छौँ। त्यस पछाडि अब घरमा गएर अन्य कामहरू हुन्छन् होला। आज छिट्टै नै सकिन्छ जस्तो छ रोपाइँ चाहिँ। ल अब तपाईँहरू आफ्नो टाइम इन्जोय गर्दै गर्नुहोस्, हामी चाहिँ काममा लाग्यौँ। रमाइलो अझै बुरुरु आउँछ त माथिबाट। आमामामा जति अरे माथिबाट मचिँदैछ त,
गोबरले त नचल्नु नि, गोबरले त।
रमाइलो। ए
पड्काइदिएको पालो।
पर्का।
भयो भयो भयो।
नसकिने भयो नि त अनि। ल छुट्याउनु हिमाल काका भिजाएर। बितायो बितायो, गाह्रो छ हौ जिन्दगी। म त टाढै बस्नुपर्छ होला। फाइनली गाइजहरू आजको रोपाइँ सकियो। मैजाहरू भयो हाम्रो दाइको है, ड्युटी पनि खत्तम। अब हामी लाग्दैछौँ घर। माथिल्लो म चाहिँ यहाँ त यो गम्बुट लिन आउनुपर्ने थियो, त्यही भएर म यहाँ उताबाट त्यसो लागेँ अघि आएकै बाटो। अनि अरू चाहिँ ऊ माथि छन् जम्मैजना, यताबाट जान्छु म चाहिँ। ल गाइजहरू अब आजलाई भिडियो यति नै। पक्कै पनि यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि इन स्क्रिन आइकनको भिडियोहरू हेर्न नभुलिदिनु होला। तपाईँहरूले एकदमै धेरैभन्दा धेरै साथ सपोर्ट बिरेन थेपी अफिसियललाई गरिदिनु होला भन्ने मेरो अनुरोधसहित अब आउने दिनहरूमा म खासै यो यस्तो रोपाइँको भिडियोहरू नबनाउँ भन्ने मेरो प्लान हो। अब गइहाल्यो भने चाहिँ यस्तो सासाक सुसुक बनिन्छन्, नभए खासै बनिँदैनन् भन्दै आजलाई भिडियो यति नै। तपाईँहरू समक्षबाट बिदा हुन अगाडि तपाईँहरूको एकदमै आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला, अनि आफ्नो परिवार साथी सङ्गी इष्टमित्र सबैसँग एकदम स्वास्थ्य सम्बन्ध राख्नुहोला भन्दै तपाईँहरूको बाँकी बेला एकदम सुखद रहोस्। हस्त सेवाहरू।